प्रकाश सपुत नेपाली सङ्गीत र चलचित्र क्षेत्रमा एक चर्चित नाम हो। उनको आगामी फिल्म बसन्त रिलिजको तयारीमा छ। तर फिल्मको चर्चाभन्दा बढी सपुत आफैले सामाजिक सञ्जाल र जनमानसमा गाली र आलोचना खाइरहेका छन्। पहिले सामाजिक विभेद, असमानता र सीमान्तकृत समुदायका मुद्दाहरूलाई आफ्ना गीत मार्फत उठाएर दर्शक र श्रोताको समर्थन पाएका सपुत अहिले किन विवादको केन्द्रमा छन्? उनको पछिल्लो अभिव्यक्ति, व्यवहार र अडानमा आएको परिवर्तनले उनको छविमा ठूलो प्रश्नचिन्ह खडा गरेको छ। विगत हेर्ने हो भने प्रकाश सपुतले आफ्नो करियरको सुरुवात सङ्गीत क्षेत्रबाट गरेका थिए। उनका गीतहरूले विशेष गरी सामाजिक विभेद, गरिबी, असमानता र सीमान्तकृत समुदायका पीडालाई समेट्थे। उनले राज्यको विभेदकारी नीतिहरूको आलोचना गर्दै सामाजिक न्यायको पक्षमा आवाज उठाएका गीतहरूले धेरैको मन जितेका थिए। उनका गीतहरूमा सीमान्तकृत समुदायको प्रतिनिधित्व र उनीहरूको सङ्घर्षको कथालाई जोड दिएको थियो, जसले उनलाई जनताको नायक बनायो। यो समयमा उनको समर्थन व्यापक थियो, किनभने उनले आफूलाई सामाजिक सुधारको एक सशक्त आवाजको रूपमा प्रस्तुत गरेका थिए। तर पछिल्लो समय उनको व्यवहार र अभिव्यक्तिमा आएको परिवर्तनले उनको यो छविमा धक्का लागेको छ। पूर्णबहादुरको सारङ्गीमा असहयोगले दर्शकलाई झस्का। सपुतले सङ्गीत क्षेत्रमा सफलता पाएपछि चलचित्र क्षेत्रमा पनि प्रवेश गरे। उनको पहिलो उल्लेखनीय फिल्म पूर्णबहादुरको सारङ्गी थियो, जसले सामाजिक विभेदको मुद्दालाई उठाएको थियो। यो फिल्ममा उनको अभिनयको प्रशंसा त भयो, तर फिल्म रिलिज भएपछि उनले त्यसलाई पर्याप्त सहयोग नगरेको आरोप लाग्यो। दर्शक र आलोचकहरूले उनलाई प्रश्न गरे, यदि उनी साँच्चै सामाजिक न्यायको पक्षमा छन् भने किन यो फिल्मको प्रचार र समर्थनमा सक्रिय भएनन्? यो घटनाले मानिसहरूको मनमा पहिलो पटक शङ्का उत्पन्न गरायो। के सपुतले यस्ता मुद्दाहरूलाई केवल चर्चा कमाउन प्रयोग गर्छन् वा उनको मनसाय साँचो हो? यो प्रश्नले उनको छविमा दरिलो दरार पैदा गर्यो। केपी ओलीको तारिफपछि भड्किएको समर्थन। प्रकाश सपुतको सबैभन्दा ठूलो विवाद तब सुरु भयो जब उनले भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीको तारिफमा एक अभिव्यक्ति दिए। उनले भनेका थिए कि नेपालमा भएका परिवर्तनहरू ओलीकै कारण सम्भव भएका हुन्। यो मन्तव्यले सामाजिक सञ्जालमा ठूलो हङ्गामा मचायो। ओलीको कार्यकालमा सामाजिक विभेद, असमानता र सीमान्तकृत समुदायका मुद्दाहरूमा खासै प्रगति नभएको भन्दै धेरैले उनको आलोचना गरेका थिए। यस्तोमा सपुतको यो अभिव्यक्तिलाई धेरैले उनको विगतको अडानसँग मेल नखाएको ठाने। सामाजिक सञ्जालमा मानिसहरूले प्रश्न उठाए, राज्य स्रोतमा बसेको मान्छेले सबै कुरा गरेको भए सामाजिक विभेदहरूका बारेमा उसको काम के थियो? सपुतले पहिले गीतहरूमा राज्यको विभेदकारी नीतिलाई आलोचना गर्थे, तर अहिले त्यही राज्यको नेतृत्व गरेका ओलीको तारिफ गर्नुले उनको दोहोरो चरित्र उजागर भएको धेरैको भनाइ छ। यो अभिव्यक्तिलाई लिएर उनको सीमान्तकृत समुदायप्रतिको धारणा अपरिपक्व र केवल चर्चा कमाउने हतियार मात्र भएको आरोप लाग्यो। अहिलेको समयमा केपी ओलीप्रतिको आकर्षण निकै तल झरेको छ। सामाजिक सञ्जालमा ओलीको आलोचना गर्नु वा गाली गर्नुले मानिसहरूको समर्थन र लाइक पाउने अवस्था बनेको छ। यस्तो बेलामा सपुतले ओलीको तारिफ गरेर मान्छेहरूलाई भड्काएनन् मात्र, आफ्नो विगतको अडानलाई पुरै व्यवस्था गरे। उनले पहिले उठाएका विभेद र असमानताका मुद्दाहरूलाई कमजोर बनाउँदै सबै कुरा ओलीले गरे भन्ने मन्तव्य दिएपछि उनको आलोचना चुलियो। धेरैले उनलाई अवसरवादी र आफ्नो सिद्धान्तबाट विचलित भएको आरोप लगाए। यो कदमले उनको विश्वसनीयता र छविमा ठूलो धक्का लाग्यो, जसका कारण उनी गालीको पात्र बने। सपुतमाथि दोहोरो चरित्रको आरोप पनि लागेको छ। कतिले उनको यो कदमलाई चर्चा कमाउने र शक्तिशाली व्यक्तिको नजिक पुग्ने अवसरको रूपमा हेरेका छन्। उनको यो व्यवहारले उनको साँचो मनसायमाथि शङ्का उत्पन्न भएको छ। के उनी साँच्चै सामाजिक न्यायको पक्षमा छन् वा यो सबै उनको लोकप्रियता र व्यक्तिगत फाइदाको खेल हो? यो प्रश्नले उनलाई थप विवादमा तानेको छ। बसन्त फिल्ममा पर्न सक्ने असर। सपुतको यो विवादले उनको आगामी फिल्म बसन्तको सफलतामा पनि असर पार्न सक्ने अनुमान गरिएको छ। फिल्म रिलिजको तयारीमा रहेको समयमा उनको यो अभिव्यक्ति र त्यसपछिको आलोचनाले दर्शकहरूको मनमा नकारात्मक प्रभाव परेको छ। सामाजिक सञ्जालमा कतिपयले उनको फिल्म बहिष्कार गर्ने कुरा पनि उठाएका छन्। पहिले सामाजिक मुद्दामा उनको समर्थन गर्ने दर्शकहरू अहिले उनको यो व्यवहारबाट निराश भएका छन्।
यदि दर्शकको विश्वास गुम्यो भने बसन्तको व्यावसायिक सफलतामा ठूलो धक्का लाग्न सक्छ। यो विवादले उनको करियरको भविष्यमा समेत प्रश्न उठाएको छ। यदि उनले आफ्नो छवि सुधार्न र दर्शकको विश्वास फिर्ता ल्याउन चाहन्छन् भने ठोस कदम चाल्नुपर्ने आवश्यकता छ। अन्यथा यो विवादले उनको लोकप्रियता र विश्वसनीयतामा लामो समयसम्म असर पार्न सक्छ।